तपाईँ झाँक्री हुनुहुन्छ।
हजुर नमस्कार। हजुर।
आजभोलिको युगमा पनि यो झाँक्री माता भन्ने हुन्छ र यो झाँक्री भनेको त्यो कमाइ खाने धन्दा हो, यो माई खाने धन्दा हो भनेर वेदिका केसीले आरोप लाउँदै हुनुहुन्छ।
ए अब यस्तो हो, त्यो अब सबै त्यस्तो होला जस्तो त मलाई लाग्दैन।
अधिकांश माता भने डिप्रेसनका बिरामी पनि भन्नुभएको थियो होइन वेदिका केसीले कुनै दिन।
यसो चामलमा कन्किया हुन्छ नै होइन। झाँक्री भनेको कस्तो भन्ने परम्परा अनुसार कस्तो हो त्यो कुराहरू यहाँ अब हामीले हजुरलाई भन्दा पनि त्यो कुरा विश्वास गर्नुहुन्न। झाँक्री भनेको एकदमै यो महत्त्वपूर्ण कुरा हुन्, हिजो परम्परा अनुसार चलेको कुरा हुन्। हिजो डाक्टरहरू हुनुहुन्थेन, यो झाँक्री भनेकै डाक्टरबाट आएका हुन्। कसरी आएका हुन् भन्नलाई भने झाँक्रीलाई नै दबाई सिकाएको हो, देउताले सिकाओस् चाहे भूतले सिकाओस् चाहे जसैले सिकाओस्, तन्त्र मन्त्र पनि उसैले सिकाएको हो। अनि अलिकति लेखे पढे हुनेले वैद्य भन्न थाले। अब अलिकति लेखे पढे नहुनेले त्यो देउताले सिकाएको भरले मन्त्र तन्त्र गरेर अब हामीहरूलाई नै पहिला हाम्रा बाजे बराजुहरूले पनि पेट दुखेर फत्रै फत्रै हुँदा पनि उहाँले नै उपचार गर्दा झारफुक गर्दा हामी विश्व भएका पनि छौँ, जडीबुटी औषधि पनि खानिदिएको हुनुहुन्छ।
त्यो सामाजिक सञ्जालमा भिडियोहरू हेर्ने हो भने झाँक्रीले भूत भगाउँछु भन्दै एउटा सानो बालिकालाई कुटपिट गरेको होइन देख्नुभयो तपाईँले कि स्कुल ड्रेसमै केही समय अगाडि एउटा बच्चालाई झाँक्रीले कुटपिट गरेपछि उहाँ झाँक्री पक्राउ पर्नुभएको छ। एकजना माता सुर्खेतको पनि एकजना लेडिजलाई बोक्सी भन्दै कुटपिट गर्नुभएको छ। माता झाँक्री भने यिनै हो नि त,
यस्तो हामीले त बिमारीलाई अब हामीहरूको कुरामा एकदम पक्का झाँक्री हो भने त्यस्तो छुनै पर्दैन। बिमारीलाई हामीले त पल्लो छेउ पिँढीमा राख्छौँ, पिँढीमा हामी गाउँको मान्छे हो, हामीले पल्लो छेउमा राख्छौँ, हामी यहाँ बसेर काम गर्दाखेरि उहाँ विश्व हुन्छ,
जो झाँक्रीले कुटपिट गर्नुभएको छ त्यो चाहिँ विकृति हो।
पर्दैन। त्यो विकृति पनि हो, त्यो त एकदमै हो, त्यो उही त्यसलाई जे भने पनि हुन्छ। अब यो भनेर किन भन्नु, त्यो झाँक्री त्यस्तो झाँक्री हुँदैन। झाँक्री परम्परा अनुसार झाँक्री भनेको कस्तो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ, मैले यसलाई व्याख्या गर्नै पर्दैन।
तपाईँले वेदिका केसीको भिडियो हेर्नु भएको छ, 22 वर्षको युवतीले टिकटकमा अहिले धामी झाँक्रीको विशेष गरी भण्डाफोर गरेको देखिन्छ।
म उहाँलाई कोही कुरा त राम्रो मान्छु, एकदमै एकदमै राम्रो कुरा हो, यसलाई नराम्रो म सोच्दै सोच्दिनँ, तर सबै कुरा त्यस्तो राम्रो होइन। कुनै म धामी छु, मेरो श्रीमतीले जानेको छैन, मेरो बाउ धामी, मेरो आमाले जानेको छैन भने उहाँहरूलाई बोक्सी लाएर के काम भयो, त्यो गलत भयो। अनि उहाँले अब कुन चाहिँले फेरि एउटा के देखाइदियो, सरी कसले के देखाइदियो कि वन झाँक्री जोगिनको लागि फेरि है, वन झाँक्री चाहिँ झाँक्री हो, वन झाँक्रीको बुढी चाहिँ बोक्सी हो भने होइन, त्यो पनि होइन, त्यो
माफी माग्नु वेदिका केसीले यो विषयमा चाहिँ बोक्सी भनेकोमा चाहिँ माफी मागिसकेको अवस्था छ।
होइन, उहाँले माफी माग्नुभयो, एकदम राम्रो कुरा, त्यो पनि बोक्सी होइन। हेर्नुहोस्, त्यो पनि एउटा हामीले पनि भटाउँदाखेरि वन झाँक्री वन झाँक्री नै गुरुदेव भन्छौँ भनेदेखि महादेव पार्वती कि पार्वती बोक्सी भनेर उसले भनेर हुन्छ, त्यस्तो नहुने कुरा गर्ने त्यो होइन। तर सबभन्दा ठुलो कुरा हो यही विधि विधान, जसलाई वन झाँक्रीले लान्छ ऊ धामी हुन्छ, जसलाई घरको कुलाउँछ ऊ धामी हुन्छ, अरूको नाम लिन पर्दैन, कुनै देवी देउराली हाम्रो शरीरमा आएर हामीले थाम्न सक्दैन, यति कुरा हो। बुझ्नुभयो कि? सत्य धामी हो भने राज्यले पनि हेर्न पर्छ। तपाईँहरू जस्तो चार चाहिँ एउटा चौथो अङ्गाको हुनुहुन्छ हजुरहरू, र यो कुरा राज्य भाषामा पुऱ्याउनु पर्यो। र मैले बोलेको कुरा होइन, यो आम जनताले बोल्नु पर्ने कुराहरू।
कतिपयले अब माता झाँक्रीहरूले पनि ट्याक्स तिर्नु पर्यो सरकारलाई, दर्ता हुनु पर्यो भन्ने कुरो उठेको छ।
ट्याक्स तिर्नु भएको छ, कुनै संस्थाहरूलाई तिर्नु भएको छ, संस्थाहरूले उठाउनु भएको होला, के होला कसो होला, म उहाँको पनि विरोध गर्दिनँ, म पनि संस्थाको एउटा धामी अध्यक्ष हो। त्यस कारणले गर्दा राज्यलाई के कसरी गर्ने भन्ने राज्यले हेर्न पर्यो, पहिला ट्याक्स तिर्न पर्यो। जस्तै एउटा धामी झाँक्रीको संस्था छ, त्यो संस्थाबाट धामी झाँक्री हो कि होइन भनेर सिफारिस लिनु पर्यो। फेरि जस्तो पाए संस्थालाई दिएर काम छैन। जस्तै निरपक्ष हुने, कुनै लोभ लाभ नगर्ने संस्था हुन पर्यो। त्यो संस्थाले यो धामी हो यहाँसम्मको ज्ञान जानेको छ, चाहे नाक फुक्ने छुट्टै भयो, पिनास फुक्ने छुट्टै भयो, बदास फुक्ने छुट्टै भयो, गाना फुक्ने छुट्टै भयो, यो यथार्थ कुराहरू छुट्टै सब कुरा जानेको धामीलाई बल्ल राज्यले प्रमाणपत्र दिने एउटा संस्थाबाट सिफारिस भएपछि मात्रै। त्यो
तर तपाईँलाई पत्याउनु पर्ने आवश्यकता छैन। त्यो आजभोलिको युवाले पत्याउँदैनन्, जेनजीहरूले विशेष गरी धामी झाँक्रीमा विश्वास नगरेको देखिन्छ। यो पुरानो कुरा हो है, अब त हामी हस्पिटलमा जानुपर्छ, डक्टर कहाँ जाने हो भनेको सुनिन्छ। वेदिका केसीकै हेर्नु न, 22 वर्षको युवतीले भिडियो बनाएदेखि सबैले उनकै भिडियो हेर्छन्। अब माता झाँक्री भन्ने नै हुँदैन भने जस्तो बुझ्छन् आजभोलिको युवाहरूले त।
त्यस्तो त म भन्दिनँ, जसलाई घरको कुल चढ्छ, कुल पूजा गरेको छैन कसैले, मैले भनिरहेको छु, जसलाई कुल चढ्छ ऊ धामी हुन्छ।
त्यो देवी सेवी धेरै भए पनि कुलै हो, तर कुलको सिस्टम हुन पर्यो मेन कुराहरू। अरे उनले बोले जे बोले पनि तपाईँको सत्य, कोही कुरा सत्य बोलेको छ भने मैले भनिसकेको छु। हो धामी मलाई पनि ढोङ्गी भने पनि हुन्छ, मैले गर्न सकिनँ भने। जस्तै मान्छे बौलाको मान्छे विषय बनाउनु पऱ्यो, जस्तै हस्पिटलमा लाने नसा छिन्यो हस्पिटल जानु पऱ्यो। अब नसा छिनेको छैन, घरको देउ लाग्यो, भिर लाग्यो, मसान लाग्यो भने धामीको काम हो, परम्परा अनुसार चलेको हो, कुरा पक्का पनि हो, राज्यको नजर हुनपर्छ। र त्यस्तो बिमारी विषय बनाउन सक्ने धामी छन् भने धामी हो। त्यो गरेर विषय बनाएको भिडियो चाहियो, भिडियो मात्रै होइन, प्रसत्य राज्यको मान्छेलाई देखाउन सक्नु पर्यो, मैले यसरी विषय बनाएको छु अथवा बनाउन लागेको छु, तपाईँ आउनु पर्यो। हस्पिटलले सकेन, मैले अब यो लागु नै लागेको रहेछ र म गर्न सकेँ भने म धामी भएँ, नत्र भने म भइनँ भनेपछि बल्ल त्यति काम गर्न सक्नु भने पक्का धामी। त्यो जस्तै
तर यति बेला त अधिकांश झाँक्री माताहरू चाहिँ एउटा वेदिका केसीको पछाडि लागे भन्ने कुरो आइरहेछ।
होइन, त्यो लागे पनि त्यो कुनै केही होइन। त्यो अब हजुरहरू जस्तो मिडियाहरूलाई थाहा छ यो विषय कुरा, राज्यलाई थाहा छ। अहिले मैले तपाईँले भनिहाल्नु हो, मेरै यो जेनजी भनेकै को भन्दा हामी पनि जेनजी हो, दारी फुलेर जेनजी भन्न पाइन्छ भनेर भन्नुभयो होला, त्यो होइन। जेनजी हामी पनि थियौँ कुनै दिनमा। मेरा छोराहरूले पनि मलाई पनि माला लाउन हुँदैन, यो धामी काम गर्न हुँदैन, मलाई पनि गाउँमा के भन्छन् भने यसले नराम्रो ज्ञान खेलायो भनेर गाउँघरमा पनि मलाई पनि दोष लाग्यो। सुन्नुहोस्, त्यो दोष सुनेर ए बुवा यो काम नगर्नुहोस् भनेर मलाई छोराहरूले पनि माला पनि लाउन दिँदैनन्। तैपनि म बाहिर फेर गर्छु, मेरो एउटा सिप पनि हो, मेरो धर्म पनि हो, होइन, मेरो पेट पनि पाल्नुपर्छ, मेरो बालबच्चा पनि पाल्नुपर्छ, काम पनि गर्नुपर्छ। त्यो निःशुल्क कसैले पनि काम गर्न सक्दैन, काम गर्नुपर्छ, दियो बाल्नुपर्छ, धुप बाल्नुपर्छ, त्यहाँ पनि चाहिन्छ। नलिने भन्ने कुरा नि हुन्न, लिन नि पर्छ, तर होइन धेरै।
धेरै लिए भन्ने आरोप छ।
एउटा
जस्तो राधिका दासीमाथि आरोप लाग्यो होइन, वेदिका केसीले राधिका दासीमाथि आरोप लगाउनु भएको छ, करोडौँको सम्पत्ति छ, अवैध श्रीमान राखे जस्तो अनेकन आरोप लगाउनु भएको छ। धर्ममा के पैसो धेरै हुन्छ?
म एउटा कुरा भनौँ, सत्य कुरा, यो मेरो आफ्नै यथार्थ कुरा। म कुनै वर्ष बौलाएँ, म आफै बौलाएको हो। बौलाको बेलामा सबले बान्ने जुन्ने गरे, यताउति गरे, अनि धामीहरू राखे, विषय बनाए। अनि कम्ती विषय भएर म अलिकति अनुभव होस आउन थालेपछि मैले मेरो यो श्री सम्पत्ति बरु जम्माइदिन्थेँ, तर म बालबच्चा चाहिँ रुखा फेदा लगाएर पाल्न सक्छु, म त काम गर्न सक्छु, म त्यति मात्रै हुन पाए त हुन्थ्यो भनेर मैले पनि सोच्थेँ होइन। तर त्यो अनुसारले भनेर त्यो धामीले सबै पैसा चाहियो भन्ने पनि होइन, तर धामी रात दिन मुटु कलेजो हल्लिने गरेर, सुन्नुहोस् है एकदमै महत्त्वपूर्ण हो, मुटु कलेजो हल्लिने गरेर एकछिन मान्छे हिँड्दाखेरि त कति गाह्रो हुन्छ नि, त्यो रातभरि उफ्रेर त्यो रगत पैतालाको टुपीमा पुगेर त्यो मुटुकै भट्याक भट्याक बनाएर गर्दाखेरि त्यसको पनि ज्यानै जाने जस्तो हुन्छ, त्यसलाई पनि हेरेर दिनु पर्दैन, त्यो दिनुपर्छ भन्ने हो नि। तर सबभन्दा ठुलो कुरा हामीले जो काम गर्न पर्ने हुन्छ त्यो काम पक्का गर्न सक्ने मान्छे चाहियो, धामी चाहियो।
खुसीले दिने हो, यहाँ त रेट लगाए जसो आज राधिका दासीले पनि रेटै लगाए, लाखौँ पैसा लिए एउटै कथा वाचनबाट भन्ने।
अब खुसीको कुरा गर्नुहुन्छ भने मैले मेरो दुःखको कुरा गरेँ, अब मैले अरूलाई, म यहाँ गौरीहाटमै मैले एउटा दुईवटा बिमारलाई उपचार गरेँ। सुन्नुहोस्, अब के भयो भने यो चार हात खुट्टा, हात यसा यसै खुट्टो यसा यसै हो, जस्तो चाकल माडेर बस्यो त्यस्तो मान्छे गाडीबाट लिएर मैले 3 दिन ढ्याङ्ग्रो ठोकेर उपचार गरेँ। मैले 1400को सुपारी लगाएँ, योभन्दा 2-3 वर्ष अगाडि, मसँग भिडियो छ अहिले पनि त्यो मान्छेको, तपाईँहरूले हालेर पनि सोध्न सक्नुहुन्छ, म भिडियो पनि देखाउन सक्छु। 1400को सुपारी लगाएपछि मलाई एक रुपियाँ पैसा पनि नदिँदैन। त्यहाँ सुपारीमा त 1400को लाग्यो, सिन्दुर अबिर चामल धुप चाहियो होला नि भन्दा दिँदैनन्। यिनीहरू पनि आम जनता पनि अलिकति भेडा हुन् कि पापी हुन् कि के हो थाहा छैन। तर हो हामीलाई पनि गुरुहरूले के भन्छन् भने पैसा चाहिँ लिनुहुन्न है तोकेर है भन्छन्, तर तोक्दा पनि दिँदैनन्, नतोक्दा पनि दिँदैनन्। उही पहिले लियो लियो, नलियो नलियो छैन। भनेपछि एउटा आत्मा पनि त राम्रो हुनु पर्यो। धामी झाँक्रीलाई मात्रै ठग भन्न अलिकति गाह्रो छ, तर धामी झाँक्रीले हो उल्कैसँग ठग्ने पनि त्यो पाप काम हो। 7 लाख लिने, 5 लाख लिने, यो पनि काम राम्रो होइन हो।
70 लाखसम्म लग्यो भनेर आइरहेछ।
त्यस्तालाई त कारवाही गर्नु पर्यो। राज्यले हेर्न पर्ने नै सानोतिनो कुरा हो। मसँग सोध्नुहुन्छ भने राज्य, अब मैले राज्यसँग त म जुझ्न जान सक्ने पनि होइन, मैले गर्न पनि सक्ने केही होइन, तर राज्यले हेर्न पर्ने सानोतिनो कुरा हेर्न पर्यो नि। एउटा गाडीमा यहाँबाट पूर्व जान लाउने होटलमा मलाई बासी भात खुवाउँछन्, त्यो कुरा हेर्नु पर्यो। धेरै कुराहरू छ। पानी के के कस्तो पानी खाएको छ, एउटा यति यति चना दिन्छ, तपाईँहरू हिँड्नु भएको होला नि त, हजुरहरू पनि यति चना दिन्छ, 100 रुपियाँ लिन्छ पर्छ, यति चना 100 रुपियाँ। त्यो सबै कुरा हेर्न पर्ने राज्यले हो। विषय अनुसारले जे छ धर्मको कुरामा र ज्ञानको कुरामा हामीले गर्नुपर्ने कुरा, हामी जस्तो भए मान्छेले बोलेका कुरा कसैले सुन्ने होइन। तर यो कुरा चाहिँ राज्यलाई, जस्तै यो धामी झाँक्रीको बारेमा पनि राज्यले छानबिन गर्नुपर्छ भन्ने मेरो माग रात दिन मेरो माग। संस्कृति मन्त्रालय मैले दुई चारपल्ट त्यो चाहिँ सिफारिस गरिसकेँ, तैपनि मैले पाएको छैन। मैले धामी झाँक्रीलाई यो हो, म व्यावसायिक, ल म व्यावसायिकमा ठगेँ भने मलाई पनि कारवाही गर्नु पाउँछ।
राधिका दासीमाथि अनुसन्धान गर्न सक्छ त राज्यले?
अब यस्तो हो त्यो कुरा त अब हजुरहरूलाई
धार्मिक व्यक्तित्व त पावरफुल हुन्छन्, शक्तिशाली हुन्छन् भन्छन्,
होइन, धार्मिक व्यक्ति भन्दैमा पावरफुल हुने कुरा हुँदैन। मैले गल्ती गरेको छु, म उहाँको कुरा पनि जान्न क्या। मैले कसैको 50 लाख खाएको छु, 30 लाख खाएको छु, 20 लाख खाएको छु भनेदेखि मलाई कारवाही हुनपर्छ। म अरू कुरा कहाँ हुन्छ, कानुनभन्दा माथि कुनै हुँदैन।
धार्मिक व्यक्ति पनि कानुनभन्दा माथि हुँदैन।
धार्मिक त धार्मिक हो, धार्मिक पनि आफ्नो ढङ्गमा हुन्छ नि त। धार्मिक भने बुवा मुवालाई मान्न पर्ने कि नमान्न पर्ने त्यो त आफूले जान्न पर्यो नि भने। अहिले दुनियाँले गाई काटेर खान मिल्छ भन्छन्, कसैले के भन्छन्। अब हामीले गाईको गहुँ खान्छौँ, त्यो हाम्रो किसिमको कुरा हो। अब उहाँले खानुहुन्छ मासु त म उहाँलाई विरोध बोल्दिनँ, तर त्यो गर्न हुन्न भन्ने चाहिँ मेरो एउटा माग मात्रै हो। फेरि त्यसलाई अनर्थ लिएको होइन, मैले नकाट्नुहोस् भन्न खोजेँ होइन, म कसैको विरोध पनि गर्न खोजेँ होइन। मलाई नै कसैले काट्यो भने मलाई नकाट्नुहोस् त भन्ने त भन्ने पऱ्यो नि मैले भन्न त। अरे मलाई पनि कसैले काट्नै लागेछ भने पनि नकाट्नुहोस् है भन्न त पऱ्यो नि। भनेदेखि मेरो कुराहरू यस्तोहरू हो।
तपाईँ एउटा झाँक्री हुनुहुन्छ, तपाईँलाई राजा चाहियो?
होइन, म त एउटा नेपाल देवभूमि, नेपाल तान्त्रिक भूमि, ए सुन्नुहोस् मेरो कुरा, भूमि, त्यस कारणले गर्दा राज संस्था पनि चाहिन्छ भन्ने चाहिँ म भन्ने मान्छे नै पनि हो, चाहिन्छ।
राजा चाहिएन तपाईँलाई? के माता झाँक्रीहरू किन यो राजा चाहियो भन्छन्?
यस्तो हो, अब त्यो कसले चाहे कसले भन्यो त्यो पनि मलाई थाहा छैन होइन।
राजासँग के सम्बन्ध छ तपाईँको?
अब म चाहिँ एउटा आफ्नो मनको कुराले म मात्रै हो मैले कुरा गर्ने। म कुनै धामी झाँक्रीले भन्न गयो भनेर धामी झाँक्रीले पनि कुनै पनि भन्ने जाने कुनै पनि तपाईँ यति भन्नुहोस्, तर धामी म राज संस्थाको राजाको जन्मदिनमा पनि गएको छु, म जन्म सकेकै मनाउनेमा पनि गएको छु, पृथ्वीनारायण शाहको उसमा पनि गएको छु। जाने चाहिँ मेन कुरा धामी झाँक्री लिएर जाने मै नै हो। म एउटा सङ्गठनको अध्यक्ष हो।
के राजा किन चाहियो तपाईँलाई?
मलाई राजा किन चाहियो भन्दा परम्परा अनुसार चलिआएका कुराहरू म पुरानै जस्तोको मेरो ढपढाप, मेरो दिमाग, मेरो मन यस्तो छ, त्यस कारणले गर्दा राजा चाहियो भन्ने कुरा। अन्तर्राष्ट्रियले कुनै देश बेचेर, हाम्रो नेताले देश बेचेर नखाओस्, राजाले भए बेच्दैनन् भन्ने हामीलाई आशा हो।
राजाले जनताले खेद्या होइन र? यत्रो आन्दोलन गरे, जनआन्दोलन,
होइन, जनताले त कुनै हालतले खेदेको होइन, होइन। है हाम्रो एउटा मेरो दाजुले पनि अहिले भन्दै हुनुहुन्थ्यो भर्खरै
राजाको छोरा राजा हुने हो र भन्छन् आजभोलि। आज जनताको छोरा राजा हुने।
होइन, हिजोको कथा सत्ताल सिंह राजाको छोराको कथाको सिस्टममा म जाँदैछु, थोरै मैले यसलाई व्याख्या मात्रै गरेको। राजाको छोरा राजै हुन्छ, मन्त्रीका छोरा मन्त्री हुन्छ, पण्डितका छोरा पण्डित हुन्छ, झाँक्रीका छोरा झाँक्री हुन्छ। एउटा कुरा सुन्नुहोस्, यो जुन रगत गएको छ, जुन भाषा छ, विश्वकर्माको छोरा विश्वकर्मै हुन्छ, फलाम बनाउनेको छोरा फलामै बनाउँछ, लुगा सिलाउनेको छोराले लुगै सिलाउँछ। यति कुरा सुन्नुहोस्, राजाको छोरा राजा हुन्छ हुन्छ म जान्दिनँ, म त्यो कुरा थाहा छैन। मेरो कुरा एकदम ठेट कुरा बुझ्नुहोस्, यसले के कुरा लिन्छ यो कुरा तपाईँहरू बुझेर एक महिना सोचेर आउनुहोस्, अनि मसँग कुरा ल म के भन्नुपर्छ भन्नुहोस्।
शेरबहादुर देउवा यति बेला नेपाल आउनुभएको छ होइन, गणतन्त्र ल्याउनमा राजाको हात थियो भनेर शेरबहादुर देउवाले भनिरहनु भएको छ।
अब यस्तो राजनीतिमा मलाई त्यति कुरा थाहा छैन, अलिकति मैले धर्मको कुरा गरेँ, धामी झाँक्रीको कुरा गरेँ। अब
शेरबहादुर देउवाको भविष्यवाणी गरौँ त, शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्दैछन्। एकजना ज्योतिषले त 7 पटक शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भनेर चाहिँ भविष्यवाणी गर्नुभएको थियो। यो शेरबहादुर देउवाको अब राजनीति के होला, के छ तपाईँको भविष्यवाणी?
यसो यसो जहाँ कामी भेट्यो उहीँ आराम थाप्न मिल्छ, भविष्यवाणी त्यत्तिकै हुन्छ। कुन चाहिँ ज्योतिषले, कुन चाहिँ लामा, कुन चाहिँ धामीले भन्छ जहाँ भने उहीँ, त्यो पनि एउटा आसनमा बसेर एउटा चाहिँ ध्यान तपस्या गरेर र वीर होस्, देउता होस्, कुल होस्, जसी होस्, उनले त्यो हो बाबु भनेर भन्नेपछि हामीलाई मनमा आकार दिएपछि हामीले बोल्ने हो। त्यस्तो भविष्यवाणी त्यस्ता गुरु कसैले भनेर म पताउँदिनँ। भविष्यवाणी जसले गर्छ, तपस्या गर्छ, तपस्या गरेर बस्छ, त्यसले गरेको भविष्यवाणी 7 दिन बसोस्, 7 महिना बसोस्, 7 वर्षै बसोस्, 10 वर्षै बसोस्, 2 दिन बसोस्, 1 दिन बसोस्, 1 रात बसोस्, तर त्यो तपस्या बस्दाखेरि दिने कुरा हो। त्यो जुन बेला पायो उहीलाई भविष्यवाणी हुँदैन। मेरो कुरा यो।
तपाईँ अहिले शेरबहादुर देउवाको भविष्यवाणी गर्न सक्नुहुन्न?
ए कुनैले एउटा कुरो के सुन्नु छ भने नि, यहाँ कति ज्योतिष बसेको थिए, त्यहाँ बालाजीमा एउटा ज्योतिष थिए, म अलिक त्यो बेलामा लगभग लगभग सानो सानै थिएँ, म त्यहाँ आएँ। एउटा एकदम महत्त्वपूर्ण कुरा त्यहाँ आएँ। त्यहाँ आइसकेपछि एउटा चाहिँ ज्योतिष बस्नु भएको छ, बुढाबुढै हुनुहुनेछ, उहाँ अरूको भविष्यवाणी गर्ने होइन, मैले देखेको कुरा है, मै जस्तै कुराहरू होइन, मै जस्तै एउटा चाहिँ तान्त्रिकै भनौँ अब अथवा ज्योतिषै हो उहाँ। उहाँले सबैको भविष्यवाणी गर्ने, उहाँलाई 5 मिनट पछाडि म बस्दा बस्दै त्यहाँ बस्दा बस्दै गाडीले भ्याट्टै हानेर माऱ्यो। अब कसले भविष्यवाणी, को भविष्यवाणी, कुन ज्योतिष
भविष्यवाणीमा विश्वास गर्नु न तपाईँ एउटा गुरु हुनुहुन्छ।
भविष्यवाणी? मैले भनेको विश्वास गर्छु, म आफू पनि गर्छु, म आकाशवाणी गर्ने मान्छे हो। झन् अझ एउटा कुरा किन भने म ठुलो भएर बोल्नु हुन्न, मैले जानेको छु भनेर म भन्न्न, म भन्दिनँ पनि, मैले जानेको पनि छैन। गर्न परेको देशको भविष्यवाणी गर्न पऱ्यो भने नुन नखाई, अन्ना नखाई कति दिन बस्नुपर्छ, त्यसपछि कस्तो देउता चलाउने, कस्ता वीर चलाउने, कस्ता काली चलाउने, कस्ता मसान चलाउने, अनि बल्ल त्यो गरेपछि कुन घाटमा बस्ने, कुन दोभानमा बस्ने, अनि भविष्यवाणी गर्ने। त्यो एउटा चाहिँ बसेर उभिएर टेलिभिजनमा आएर भविष्यवाणी हामी गर्न सक्दैनौँ, त्यो हाम्रो परम्परा अनुसार छँदा पनि छैन। हामीले देखेको अनुसार भविष्यवाणी गर्न पऱ्यो भने कति दिन अनुष्ठान बसेर गर्नुपर्छ, त्यो कुरा तपाईँहरू जस्तो देशको चौथो अङ्गले भन्नुहोस्, त्यस टाइममा गर्न पऱ्यो भने देशको भविष्यवाणी पनि गर्न सक्छौँ, तान्त्रिक विधि कस्ता छन् देखाउन सक्छौँ। त्यो कुनै फेरि जादु होइन हामीसँग त्यो इन्डियन जादु सादु होइन, नेपाली वैदङ्गी हुन्छ, नेपाली वैदङ्गी त्यस्ता सिस्टमका ज्ञान चल्छ हामीसँग एकदम। जे गर्छौँ हामी ठेट मात्रै कुरा गर्छौँ, हामी भोलि लबर भन्ने कुरा गर्दैनौँ। धामी झाँक्रीले ठग्यो बिठग्यो त्यसमा पनि हामीले केही बोल्न पऱ्यो भने हामीले जानेको अनुसार बोल्छौँ।
ठगी गर्यो त भन्छन् नि होइन, अहिले हिन्दू धर्ममा विश्वास गर्यो यो माता झाँक्रीले ठग्यो भने त आरोप व्याप्त छ।
होइन, ठगी तपाईँहरूले प्रमाण गर्नु पऱ्यो नि केमा ठगी भनेर, तपाईँले ठगी मात्रै भनेर हुन्छ, ल धामीले ठग्यो
वेदिका केसीको फेसबुक हेर्नुमा होइन, प्रत्येक दिन नयाँ नयाँ जोगीहरूले चाहिँ नयाँ नयाँ बाबाहरूले ठग्यो भनेर उहाँले त फेस त निकाल्नुहुन्छ।
होइन होइन, मैले भन्न खोजेँ नि, मैले चोरी भने तपाईँलाई लर थुन्न मिल्छ, मैले मान्छे मारेँ भने तपाईँलाई लर थुन्न मिल्छ? जसले गरेछ त्यसलाई गर्नु पऱ्यो, कारबाही गर्नु पऱ्यो, चाहे मान्छे मारोस्, चाहे चाहिँ गाडीले हानेर मार्योस्, जे भयो नि त थुन्न त थुन्न पऱ्यो नि, कारबाही त हुनु पऱ्यो नि।
वेदिका केसीले त भनिरहनु भएको छ यो प्रकाश झाँक्री गुरु पनि यी पनि ठगै हुन्, यो सीमान्त गुरु पनि ठगै हुन् भनेर पाथिभरा माता यी सबै ठग हुन् भन्नुभयो।
होइन, मैले भने नि म कसैलाई विरोध पनि बोल्दिनँ, मैले बोल्न जाने पनि छैन, मलाई थाहा पनि छैन। म माथि मैले कसैलाई 50 लाख ठगेँ, 30 लाख ठगेँ भनेदेखि मलाई कारबाही गर्नु पऱ्यो। मैले यो तैँले यसरी ठगिस् भनेर राज्यले लिएर गएर मैले बकाइदा साथ बोल्न नि पाउनु पऱ्यो, त्यहाँ मलाई फाँसी नै दियो भने बोल्न पाउनु पऱ्यो, मैले यो पनि गल्ती गरेको हुँ भनेर। हेरी मैले सलट मार्छु, यस्तो हो। जसले गल्ती गर्छ त्यसलाई हुन पऱ्यो।
तपाईँ एउटा झाँक्री हुनुहुन्छ, देशको नागरिक हुनुहुन्छ, वेदिका पनि एउटा नागरिक हो, उसले पनि यो धर्ममा शुद्धिकरण होस् भनेर आवाज उठाएको होला नि होइन?
एकदम राम्रो कुरा भने मैले राम्रो कुरालाई राम्रो भनेको छु, उहाँले उठाएको कुरा म सम्मान गर्छु, तर सबै कुरा सम्मान होइन, मैले भनिसकेको छु। दुई चारवटा कुराहरू सम्मान हो, तर दुई चारवटा कुराहरू अलिकति बिठेक कुरा हो। मैले गल्ती गरेको छु भने मैले जहाँ गल्ती गरेको छु मलाई कारवाही हुन पऱ्यो।
जस्तो वेदिका केसीले गलत के गरे?
होइन, अहिले नै मैले भने त्यो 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 सानी फुच्ची नानीको कुरा गर्नुभयो होइन, मैले नाम त मैले जानिनँ, अब हजुरले भनेको अनुसारले उसले बोक्सी भन्यो, पार्वती बोक्सी हुन्छ मा चाहिँ तपाईँको वन झक्रीको झक्रिनी बोक्सी हुन्छ, मान्छे खान्छ भनेर।
वेदिका केसी
मान्छे खाने भने बाघले पनि खान्छ, बाघ बोक्सी हो होइन, पार्वती बोक्सी हो होइन। र यस्तो कुरालाई चाहिँ बिठेको हो मेरो।
तपाईँ हिन्दू हो कि नै?
म हिन्दू हो कि के हो, पहिला परम्परा जस्तै चलेछ सनातन, ओमकारभित्र परेको सनातन धर्मको म एउटा।
अनि वेदिका केसीले भन्नुभएको छ, वेदिका केसीले चाहिँ नेपाली भनेको हिन्दू हुन सक्दैन, हिन्दू भन्ने शब्द चाहिँ सिन्धु नदीबाट आएको, भारतको पाकिस्तानको मान्छे चाहिँ हिन्दू हुन सक्छ, हामी नेपाली चाहिँ हिन्दू होइन भनेर वेदिका केसीले भनिरहनु भएको छ।
अब यस्तो म धामी झाँक्री मान्छेले एक त पढाइ नै हुँदैन, म पढाइ लेखे पनि छैन, र मैले के जानेको छु भन्दा म तान्त्रिक विधिमा पनि ओमकारभित्र परेको सनातन धर्म भनेर मैले सुनेको छु। अब हिन्दू पनि त्यही हो कि त्यही भित्र हो कि त्यही भित्र चाहिँ हुनसक्छ, हिन्दू पनि त्यही भित्र हुनसक्छ। हिउँ खण्ड के के भन्छ नि, कुन कुन देश पर्छ भनेको हो, त्यसरी हो। त्यो पनि एउटा कुरा हो कि होइन, अब तपाईँहरूले बुझ्नु भएको छ। हिउँ खण्ड परेको हिन्दू यो चाहिँ कुन कुन देश, इन्डिया कहाँ कहाँ, पाकिस्तान कहाँ कहाँ के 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 पर्छ, नेपाल कहाँ कहाँ पर्छ भन्ने कुराहरू मैले सुनेको छु। अब यो भित्र ओमकारभित्र, ओमकार सनातनभित्र परेको भित्र यो चाहिँ यो पनि भित्र पर्छ, यो एउटा सिस्टम हो। जस्तै नेपाल भनेको छ, नेपाल भनेर यो चाहिँ गौशाला, यो चाहिँ चाबेल, यो चाहिँ कोटेश्वर अथवा यो चाहिँ झापा होइन। अब यो किन भयो, यो चाहिँ सुदूरपश्चिम किन भयो, महेन्द्रनगर किन भयो भन्दा त्यो ठाउँ अनुसार त्यो एउटा नेपाल त नेपाल हो नि, हो। यो भित्र सबले, मुस्लिमले मुस्लिम धर्म मानेछ, हिन्दूले हिन्दू धर्म मानेछ, सनातनले सनातन धर्म मानेछ, आफ्नो धर्म आफ्नो किसिमले मानेका छन्। यो किसिम हुनसक्छ भन्ने मेरो चाहिँ एउटा मान्यता जस्तो पनि हो अथवा मेरो एउटा चाहिँ बुझाइ हो।
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ?
होइन, अब हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ मैले यति बुझिनँ कि अझै मैले बुझेको छैन, मैले तपाईँलाई भनिसकेँ। ओमकारभित्र परेको सनातन धर्मको सिस्टममा भित्र नेपालभित्र कतिवटा जिल्ला छ, कतिवटा देश छ, कतिवटा चाहिँ गाविस छ भनेको जस्तो सिस्टममा त्यो पनि एउटा
नेपालको संविधानले त धर्मनिरपेक्ष राष्ट्र भन्छ नेपाललाई, त धेरै हिन्दूहरूले नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भनिरहेछन्।
अब यस्तो हिन्दू राष्ट्र कहिलेसम्म थियो, केसम्म थियो होइन, अब त्यो पनि मलाई थाहा छैन। म पनि अब हिजोकै मान्छे हो, 50-53 वर्ष भएँ। त्यस कारणले गर्दा मैले अहिलेसम्म थाहा पाएको अनुसारले चाहिँ अब यही मात्रै थाहा छ मलाई, ओमकारभित्र परेको सनातन धर्मको कुरामा नेपाल हो भन्ने मलाई थाहा छ।